नमस्कार, म कार्यक्रम प्रस्तोता रणध्वज लोहार। दर्शक महानुभावहरू, गीत सङ्गीत भन्ने बित्तिकै जो कोहीलाई मन नपर्ने कुरै हुँदैन। गीत सङ्गीतले मान्छेको बहकिएको मनलाई पनि एक प्रकारको उमङ्ग, खुसी दिन्छ। यो मैले शब्दमा भनिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्छ मैले यो गीत सङ्गीतको बारेमा व्याख्या गर्न सकिरहेको छुइनँ, किनभने गीत सङ्गीतको बारेमा जति व्याख्या गरे पनि यसको व्याख्या अपुरो नै हुन्छ। आजको यो जम्का भेटमा म त्यस्ता हस्ती, नेपाली गीत सङ्गीतको हस्ती नै भन्नुपर्छ, जुन हस्तीले नेपाली गीत सङ्गीतको आकाशमा नयाँ नवीनतम खालको गीत र सङ्गीत प्रस्तुत गरेर श्रोता अनि दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। नरेन्द्र प्यासी नामै काफी छ। तपाईँहरूले रेडियो, टिभी लगायत अहिलेको बढ्दो प्रविधिमा सर्च गरेर हेर्नुभयो भने उहाँको त्यस्ता गीतहरू यति भेटिन्छ, यति चाहिँ सुन्न सकिन्छ। त्यस्ता व्यक्तित्वसँग म आज रहेर कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ वरिष्ठ गायक एवं सङ्गीतकार नरेन्द्र प्यासी। हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाईँ अहिले धरान हुनुहुन्छ।
हजुर,
नरेन्द्र प्यासी धरान कुन सिलसिलामा?
मेरो छोरीको बिहा यतै धरानमा भएको हुनाले अब हामी चाहिँ यतातिर आइरहेको छौँ अहिले घुम्नलाई भनौँ न।
भनेपछि पहिलो परिचयमा छोरीको विवाह भन्नुभयो, तपाईँ एउटा जिम्मेवार अभिभावक पनि।
परिवार अहिले हामी चाहिँ। हजुर हजुर, म गीतको मात्र जिम्मेवारी होइन, अब यो घरको पनि जिम्मेवारी अलिक थप्यो भनौँ न।
छोरीको चाहिँ अहिले घर यहीँ भेटघाट भयो, सङ्गीत गीत सङ्गीतको सिलसिलामा होइन।
हजुर हजुर, गीत सङ्गीतको सिलसिलामा होइन।
कस्तो लाग्छ तपाईँलाई धरान आउँदाखेरि, यो धरानको परिवेशहरू हेर्दाखेरि?
होइन, यहाँ त म त पहिलोतालि आएको काठमाडौँबाट भनौँ न, पहिलोपटक धरान आएको म, पहिलोपटक।
पहिलोपटक
अब यहाँसम्म पनि पहिलोपटकै मैले चाहिँ अब अन्तर्वार्ता दिइरहेको छु भनौँ न।
धरान आउनु भएको छ।
हजुर
पहिलोपटक आउँदाखेरि धरानको बारेमा तपाईँले जुन रूपमा सुन्नुभएको थियो, धरान भनेर नाम त सुन्नुभएको छ, नेपालमै बस्नुहुन्छ, अहिले धरानमा पहिलोचोटि प्रत्यक्ष रूपमा आएर हेर्दाखेरि कस्तो अनुभूति भइरहेछ?
हजुर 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 हजुर। धरान त अब आफ्नो ठाउँमा छँदैछ होइन, ज्यादै राम्रो लाग्यो मलाई। काठमाडौँभन्दा अब अलिकति चाप कम, अब विभिन्न मठ मन्दिरहरू जस्तै भेडेटार विभिन्न ठाउँहरू घुम्यो पनि। र त्यसको साथसाथै अब हामीलाई चाहिँ कस्तो भने जहाँ गुल्यो वहाँ भुल्यो भने जस्तो। त्यसको अलावा पनि जुन अब यहाँ साथीभाइहरू भेटघाट भयो, जस्तै हाम्रो निषाद सङ्गीत,
यस गीत सङ्गीतमै तपाईँको कनेक्सन भयो धरानमा आउनु,
हजुर हजुर हजुर, त्यहाँ अब भेटघाट भयो, जस्तै लक्ष्मण अधिकारीजी, अब दिपक दर्नालजी, अनि हाम्रो पछि आएर मनोज सुनाम, जति पनि त्यसमा सम्मिलितहरू हुनुहुन्छ नि, अब ज्यादै अब जस्तै विनय प्रधान, एउटा साङ्गीतिक क्षेत्रकै मान्छेहरूलाई भेट्दाखेरि मलाई झन् अझ त्यो सुनमा सुगन्ध थपे जस्तो नि। अब हामी त गाउने मान्छेलाई त होइन, अब एउटा त्यसकै सम्बन्धित व्यक्तिहरू भेट्दाखेरि त्यो जस्तो खुसीको कुरा के लाग्छ र, म त्यसमा झन् अझ खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर हजुर
अब धरानको जुन गीत सङ्गीतका क्षेत्रमा लागेको त्यस्ता व्यक्तित्वहरूसँग पनि यहाँको भेट भयो होइन?
हजुर
धरानको गीत सङ्गीत चाहिँ कस्तो छ, जस्तो उहाँहरूसँगको प्रत्यक्ष कुराकानीमा भेटघाटमा होइन, धरानको गीत सङ्गीतलाई यहाँले छोटो अवधिमा जस्तो 2-3 दिन भइरहेछ, कसरी हेर्दै हुनुहुन्छ
हजुर हजुर हजुर। हुन त मैले पहिला पनि पूर्वीय गीतहरू त गाएको थिएँ मैले होइन, नगाएको होइन, तर यहाँको जुन सङ्गीतको अब अलिकति उता बन्ने गीत र यता गीत बन्ने गीतमा अलिकति भिन्नता छ, त्यो स्वाभाविकै हो, ठाउँ अनुसारको देश अनुसार भेष भने जस्तो होइन। यहाँको पनि एउटा भन्छ नि एउटा भौगोलिक उसले गर्दाखेरि यहाँको गीतको अलिकति ढाँचाहरू स्ट्रक्चर अलिकति बेग्लै खालको छ। मैले पहिला पनि गाइरहेको हो।
यता पूर्वका गीत सङ्गीतहरू?
हजुर, पूर्व, हजुर हजुर
अब दर्शक महानुभावहरूलाई अहिले हामी नरेन्द्र प्यासी वरिष्ठ गायक एवं सङ्गीतकारसँग छौँ। दर्शकलाई तपाईँको अहिले प्रत्यक्ष स्वर पनि सुनाइदिउँ न छोटो,
हजुर, मैले यति स्वर सुनाएर नपुग्ने ए हजुर हजुर
एउटा गीत गाएरै चाहिँ सुरु गरौँ न होइन, दर्शकलाई फेरि एकपल्ट रिफ्रेस होस्।
हजुर। अब के गीत गाउँ त, मेरो त्यही अब के भुल भयो प्रियाबाटै सुरु गर्नु पर्ला, जुन चाहिँ अब दर्शकहरूले होइन, गीत त थुप्रै थियो होइन, तर अब बढी चर्चामा आयो, दर्शकले एकदम माया गरेर हजुर के भुल भयो प्रिया मसँग बोल्दैन।
तपाईँको पहिलो गीतै त्यही हो, के भुल भयो प्रिय बोल्दैन?
हजुर हजुर।
हस् प्लिज।
यसको रचनाकार हुनुहुन्छ डाक्टर कृष्णहरि बराल, सङ्गीतकार मदनदीप भीम।
उहाँले गर्नुभएको गीत हो। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
हस्, धन्यवाद छ यहाँलाई। यो गीत अहिले पनि त्यत्तिकै चर्चामा छ, मान्छेको मनमुटुमा होइन, अझै पनि मनमुटुमा, सबैको मनमुटुमा भिजिरहेको छ।
अहिले पनि रुचाइदिनु भएको छ भनौँ न एक प्रकारले। हजुर,
यो गीत कति सालको चाहिँ रेकर्ड हो?
यो 2042 सालमा रेकर्डिङ भएको गीत हो यो।
2042 सालमा।
हजुर,
त्यो बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 19 वर्षको थिएँ त्यतिखेर।
19 वर्षको हुँदाखेरि यस्तो खालको गीत गाएर,
हजुर हजुर, यो चाहिँ भनौँ न गीत चाहिँ परिपक्व, म चाहिँ अपरिपक्व थिएँ त्यतिखेर एक प्रकारले। त्यस्तो टाइपको गीत हो यो। यसको जुन अब कम्पोजिसनदेखि लिएर शब्द रचनादेखि लिएर सङ्गीत पनि अब एरेन्जमेन्ट सबै चिज चाहिँ एकदम मतलब चाहिँ अब धेरै गाह्रो खालको गीत हो यो चाहिँ।
अब यो गीत एकदम माया पिरतीसँग प्रेमसँग जोडिएको गीत छ होइन, एउटा प्रेमीले प्रेमिकालाई चाहिँ दुखेसो पोखेको खालको गीत छ, मनमुटुमा भिज्छ।
हजुर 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 हजुर।
तपाईँको जीवनमा पनि त्यस्तो भएको थियो क्या त्यो बेला? टिनेज थियो?
होइन, अब कस्तो भने अब यो पैसा अलिअलि भएको थियो यो गाइसकेपछि कहिलेकाहीँ अब संयोग चाहिँ हुन्छ, तर मैले चाहिँ अब यो मेरो अब उससँग आधारित भन्ने चाहिँ होइन, होइन।
ठ्याक्कै सम्यक हुन्छ।
अब लेखकले अब कुन हिसाबले उहाँले चाहिँ अब लेख्नुभयो, कतिहरू मान्छेहरू चाहिँ अब ट्रेजेडी गीत आयो यो मान्छेलाई भयङ्कर ट्रेजेडी पराएर छ भन्ने सोचाइ हुन्छ कि अब कति चाहिँ आफैले लेखेको हुन्छ, कति चाहिँ अब कथा बताएर आफ्नो चाहिँ कहानी बताएर होइन, त्यसलाई मेरो चाहिँ यस्तो यस्तो भयो यस्तो खालको गीत लेखिदिनु भन्ने त्यो पनि छ। तर यो चाहिँ त्यसरी लेखेको चाहिँ होइन। खास चाहिँ अब कृष्णहरि बरालज्यूले उहाँले लेख्नु भएको गीत हो। अब उहाँको के भावमा अब के भावना बहकेर उहाँले लेख्नु भएको हो यो चाहिँ।
तपाईँ त्यो बेला 19 वर्षको हुनुहुन्थ्यो गीत गाउँदाखेरि, कस्तो लाग्छ अहिले यो गीतको बारेमा तपाईँले चाहिँ श्रोताहरूलाई दर्शकहरूलाई भन्दाखेरि फिल कस्तो आउँछ आफैलाई चाहिँ?
हजुर हजुर। यो चाहिँ कस्तो भने अब यसको बनावटै अब एक प्रकारले नि यो रागमा आधारित गीत हो, मालकोस रागमा बनेको गीत हो यो। र यसमा चाहिँ तपाईँको अब साङ्गीतिक भाषामा भन्दाखेरि यसको मन्द्र सप्तक, मध्य सप्तक र तार सप्तक, यो तिनटै सप्तक चाहिँ यसमा लो अक्टेभ, मिडल अक्टेभ र हाई अक्टेभ चाहिँ तिनटाको मिश्रण छ यो गीतमा। त्यसले गर्दा अब यो लोमा पनि त्यत्तिकै जानुपर्छ र अब हाईमा त अति लोमा पनि त अब तपाईँको धसम्म जानुपर्छ भने तार सप्तकको धमा छ फेरि यसको हाईमा, अन्तरमा त्यसै चढ्दै जान्छ यो। त्यसले गर्दाखेरि अब त्यसको बनावट पनि अब रागमा भएको हुनाले अब शास्त्रीय सङ्गीतमा आधारित भएको हुनाले पनि यसको धेरै मतलब यसलाई चाहिँ सुन्दर बनाएको छ भनौँ न। अब त्यो सुन्दर मात्र भएर मैले पनि त्यो सुन्दरताले त प्रस्तुत गर्नु पऱ्यो नि त होइन। गीत त बनेको छ त्यो अनुसारको, जस्तो मादल बज्छ त्यस्तै नाच्ने भने जस्तो यसको बनावट अनुसार त मैले पनि त्यहाँ चाहिँ अब स्वर भर्न सक्नु पऱ्यो। त्यसले गर्दाखेरि मलाई धेरै गाह्रो भएको थियो यो गीत गाउँदाखेरि। अब जो सब श्रोताले मन पराइदिनु भयो, यो उहाँहरूकै हातमा यो चाहिँ।
तपाईँ जस्तो गीत सङ्गीतमा 19 वर्षको उमेरमा यस्तो राम्रो चाहिँ गीत गाएर चाहिँ चर्चामा आउनुभयो, गीत सङ्गीतमा प्रवेश चाहिँ कहिलेदेखि गर्नुभयो?
हजुर, मेरो 2030 साल त्यतिखेर मैले स्वर परीक्षा उत्तीर्ण गरेर भएको।
30 साल। भनेपछि कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म 8 वर्षको थिएँ।
8 वर्षको हुँदा।
हजुर, त्यतिखेर मैले रेकर्डिङ गरेँ भनौँ न।
8 वर्षको हुँदाखेरि गीत सङ्गीतमा प्रवेश गर्नुभयो, रेकर्डिङै गर्नुभयो।
हजुर, रेकर्डिङ भयो त।
कस्तो तपाईँ त जन्मिँदै चाहिँ त्यो कला लिएर जन्मिनु भएको थियो कि हो?
अब यो रेड नेपाल चाहिँ अलिकति टाढा पऱ्यो हुनाले मात्र होइन ढिलो भयो भनौँ न।
नजिक थियो भने बच्चैदेखि गीत गाउनुहुन्थ्यो तपाईँ। के थियो तपाईँसँग त्यो बाल्यकालमा त्यस्तो कला?
अब यो चाहिँ अब भगवान्को then भनौँ न एक प्रकारले होइन। अब त्यो सिक्ने भने त 8 वर्ष कोसँग सिक्ने र होइन, एउटा भगवान्को then त्यो अनुसार पनि मैले गाएँ र त्यसको बावजुद पनि मेरो बुवाले पनि केही सिकाउनु भयो सङ्गीतमा, बुवाले पनि सिकाउनु भयो, त्यसले गर्दाखेरि पनि अलि मलाई अलिकति आड भरोसा।
भनेपछि तपाईँको पारिवारिक पृष्ठभूमि गीत सङ्गीतकै, बुवा के गर्नुहुन्छ?
हजुर बुवा पनि हजुर गीत सङ्गीतकै। हजुर बुवा चाहिँ अब रेडियो नेपालको जागिरे।
रेडियो नेपालको जागिरे।
हजुर
भनेपछि त्यहाँ गएर गाउनलाई तपाईँलाई सहज पनि भयो, एउटा माध्यम पनि बन्यो।
त्यो त्यहाँसम्म जान चाहिँ सहज भयो, तर अब माइकमा गाउनु चाहिँ सहज भएन, किनभने त्यो चिज त मलाई सहज गराउनु भएको थिएन नि त होइन।
8 वर्ष हुँदाखेरि तपाईँले गीत गाउनुभयो, कुन गीत अनि कसरी गाउनुभएको थियो त्यसको?
हजुर त्यतिखेर मैले अब स्वर्गीय झलकमान गन्धर्व उहाँको एउटा सङ्कलनमा बिना बादल असिना पानी भने त्यसबाट चाहिँ मैले स्वर परीक्षा उत्तीर्ण गरेको थिएँ त्यो गीत चाहिँ।
त्यतिखेर
हजुर म सानो सुनाइन्छु यो कुरा, अब यही तपाईँहरूको अब टिभी मार्फत म यसो अवगत गरौँ भनेर।
प्लिज।
बिना बादल असिना पानी फेरि माया लौली कि बेमानी, बिना बादल असिना पानी फेरि माया लौली कि बेमानी। यो गीत मैले स्वर परीक्षा उत्तीर्ण गरेर गाएको यो गीत चाहिँ।
8 वर्षमा उत्तीर्ण गरेर पास हुनुभयो।
हजुर हजुर हजुर
अनि तपाईँलाई कसले चाहिँ त्यहाँ रेडियो नेपालमा जानुपर्छ भनेर चाहिँ पुऱ्यायो
होइन, बुवाले त्यहीँको जागिरी भएको हुनाले बुवाले नै मलाई लिएर जानुभयो नि त।
लिएर जानुभएको?
हजुर हजुर
अनि गीतहरू चाहिँ तपाईँले कसरी सिक्नुभयो त्यो?
अब बुवाले सिकाउनु भयो, त्यसको धुन चाहिँ बुवाले तयार गर्नुभएको थियो।
ए, त्यहाँ चाहिँ पुग्नुभयो पहिलोचोटि रेडियो नेपाल पुग्दाखेरि त्यो उमेरमा कस्तो अनुभूति भयो?
हजुर हजुर हजुर
त्यो बेला न चाहिँ यस्तो संसारको विकास भएको थियो,
हजुर त्यतिखेर त कस्तो थियो भने अब रेडियो नेपालको अब जुन एउटा सीमित प्रविधि थियो त्यतिखेर होइन, अब हुन त त्यो बेला पनि अब रेडियो नेपाल एउटा त्यतिखेर थियो नि, अब यो रेकर्डिङ हुने त्यतिखेर। अनि त्यतिखेर लाइभ गाउनु पर्थ्यो हामीले, सुरुदेखि अन्तिमसम्म बिगारै नहुने, बिगाऱ्यो भने फेरि सुरुदेखि अन्तिमसम्म फेरि गाउनु पर्थ्यो। अहिले यसो ट्र्याक सिस्टम थिएन त्यतिखेर। अहिले त अब धेरै प्रविधिको विकास भएर आयो होइन, आज अलिकति सकेन भने भोलि गाउने पर्सि गाउने। अब त्यतिखेर त अब गाएन भने 3-4 महिनापछि 6 महिनापछि मात्र डेट पाइन्थ्यो हामीले। त्यसले गर्दाखेरि त्यतिखेरै तयार गरेर जानु पर्थ्यो। र त्यो ल रेकर्डिङ सुरु भयो भनेपछि त्यो अनियर देखायो अनि हरियो बत्ती बल्छ, त्यो हरियो बत्ती त्यहाँ पनि आफ्नो भित्र रातो बत्ती बलिसकेको हुन्थ्यो। त्यहाँ डरले अब त्यहाँ के हो कसो भने नि तातेर आए जस्तो, जिउ फुले जस्तो, बच्चा उमेरमा होइन, अब के होला कसो होला भनेर गाउनु पर्थ्यो त्यतिखेर।
त्यो पनि अब बच्चा उमेरमा।
तर त्यो पनि एउटा सामना गरेँ।
तपाईँको बाल्यकाल चाहिँ जन्मेको ठाउँ काठमाडौँ नै, परिवेश तपाईँको सबै काठमाडौँकै भयो।
काठमाडौँ म चाहिँ सबै काठमाडौँ। हजुर
अनि सङ्गीतसँग तपाईँको पारिवारिक पृष्ठभूमि सङ्गीतसँगै जोडियो,
सँगसँगै जोडेँ। हजुर
सङ्गीतसँगै जोडिएर रेडियो नेपालसँग पुग्नुभयो।
पुगेँ। हजुर
यो विशेष कुराकानीमा वरिष्ठ गायक एवं सङ्गीतकार नरेन्द्र प्यासीसँग यो विशेष भलाकुसारी गरिरहेका छौँ। अद्भुतै अहिलेसम्म मान्नुपर्छ, वास्तवमा 8 वर्षको उमेरमा रेडियो नेपालमा गीत रेकर्डिङ गरेर उत्तीर्ण हुनुभयो र अहिले आम दर्शक र श्रोता महानुभावहरूको मन मस्तिष्कमा बस्न सफल नरेन्द्र प्यासी, जसले एकदम प्रेम भावपूर्ण गीतहरू चाहिँ नेपाली गीत सङ्गीतको आकाशमा पस्किनु भएको छ। तपाईँलाई प्यासी नाम राख्नु भएको छ क्या, नरेन्द्र प्यासी?
हजुर
के हो यो प्यासी भन्नु?
यहाँलाई कस्तो लाग्छ प्यासी नाम?
अब प्यासबाट प्यासी भएको होइन, तिर्खा लाग्यो अथवा चाहिँ कुनै कुराको चाहिँ भोको भयो, प्यास लाग्यो, मलाई कस्तो प्यास लाग्यो, प्यासलाई प्यासी बनाएको प्यासी,
हजुर प्यास लाग्यो। म चाहिँ कलाको प्यासी भएँ भनौँ एक प्रकारले। हजुर
त्यसरी यो टाइटल।
हजुर
नरेन्द्र प्यासी प्रेम भावमा अलिक बिछोडिएको व्यक्ति हो। तपाईँको गीतहरू प्राय प्राय
हजुर भने यसो भए कस्तो भने मैले अघि नै यहाँलाई अवगत गराएँ नि, अब यो लेख्ने मान्छेले त्यस्तो लेखेर मैले गाइदिएँ नि त होइन। त्यसो हुँदाखेरि चाहिँ मलाई दोष चाहिँ मलाई किन आयो भने यो मान्छे चाहिँ अब ट्राजेडी पऱ्यो होला भन्ने आयो, त्यो आएको खास चाहिँ।
अनि कतिको तपाईँलाई चाहिँ जस्तो यस्तो चाहिँ प्रेम भावका गीतहरू गाउनुहुन्छ होइन, हेर्दा पनि अहिले ह्यान्डसमै हुनुहुन्छ,
हजुर खै यहाँ देख्नु म त ह्यान्डसम छैन जस्तो लाग्छ।
अप्ठ्यारो परेन बिचबिचमा?
होइन त्यस्तो परेन, त्यो अप्ठ्यारोलाई सप्ठ्यारो बनाएर लानु पऱ्यो नि त।
हो, प्रेम प्रस्तावहरू आएन भन्नु
प्रेम प्रस्तावहरू आएको थियो, नआएको होइन।
आएको थियो,
अब प्रेम गर्ने भने धेरैसँग प्रेम गरेर पनि त भएन त, गाह्रो हुन्छ नि त, एउटैसँग प्रेम गर्नु पऱ्यो नि त होइन।
एउटैसँग गर्नुपर्छ पारिवारिक होइन।
त्यही भएर प्रेम पनि अनि विवाह पनि भयो। हजुर
अब नरेन्द्र प्यासीले गाएका गीतहरू जुन छ नि, यो नेपाली गीत सङ्गीत आकाशमा चाहिँ गुन्जिरहेको छ।
हजुर
मैले अघि पनि यहाँलाई भने, तपाईँ प्रेम भावका बढी गीतहरू गाउनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ
हजुर
त्यो प्रेम भावमा डुबेकाहरूले मन पराउँछन्, अत्यधिक मन पराउँछन्। त्यसले गर्दा पनि नरेन्द्र प्यासी चाहिँ ले गाएको गीत जो कोहीले पनि सुनिन्छ, चाहे त्यो बालक होस्, चाहे त्यो युवा होस्, युवती होस्, वृद्ध वृद्धा सबैले चाहिँ छुन्छ। तर नरेन्द्र प्यासी चाहिँ त्यति चर्चामा आउँदैन होइन, किन होला?
यो चाहिँ मैले पहिला पनि भने एक दुईवटा अन्तर्वार्तामा, मैले चाहिँ के भने चर्चामा नआउनु पनि त चर्चा हो नि, के होइन?
भनेपछि नेपथ्यमा मात्रै नरेन्द्र प्यासी भन्ने, त्यसपछि बाहिर नरेन्द्र प्यासी आम दर्शक श्रोताहरूले अहिले त अब यो कन्सर्ट गर्ने चाहिँ ऊ छ होइन, विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुन्छ, त्यो साङ्गीतिक कार्यक्रमहरूमा देखा नपाउने।
हजुर, अनि गइरहेको छु, म देखाएको छु, म गइरहेको छु। त्यो अब अहिले मात्र कम भयो मेरो, पहिले अब यो चाहिँ भनौँ न यो स्वाद चाहिँ चाखिसक्यो मैले, यो अब उत्सव महोत्सव सबै गइसक्यो।
ए भनेपछि के अब चाहिँ रिटायर लाइफ हो कि?
रिटायर लाइफ भन्दा अहिले मलाई त्यस्तो धेरै झ्याङझ्याङ जानु पर्दैन, किनभने अहिले अब हामी त एउटा नाच्ने गीतभन्दा हामी बाँच्ने गीततिर लाग्ने मान्छे होइन। अब म त्यस्तो नाच्ने आफै नाचेर हा हु अब ए भनेको छ, पहिल्यै गाउनु अगाडि नै खोइ ताली भनेको छ, म त्यसरी कहिले पनि हिँडिनँ। गाइसकेपछि ताली बजाउने भिन्नै कुरा हो, तैपनि जबरजस्ती खोइ ताली भन्नु त मिलेन नि त होइन। श्रोतालाई भित्रबाट प्रफुल्लित भएर पो त्यो चाहिँ अनि ताली बजाउने हुनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि अलिकति ट्रेन्ड चेन्ज भएको हुनाले म त्यसमा चाहिँ अलिकति म जाँदिनँ भनौँ न। पहिला म महोत्सवहरूमा गइसकेँ हो, यहाँले भने जस्तो धेरैको त्यही कुरा आयो। म झ्वाट्ट बाहिर निस्किँदाखेरि सबजना छक पऱ्यो त्यतिखेर, ओ नरेन्द्र प्यासी त्यो जमाना केवल भयो प्रिया, त्यही कुरा आयो फेरि होइन। यो मान्छे त अहिले त एकदम लट्ठी टेक्ने भइसक्यो होला भन्थे, तर म राम्रोसँग खुट्टा टेकेर त्यहाँ उभिएको थिएँ कि त्यतिखेर।
हो नि, अब त्यो बेलाको गीत होइन, अहिले त्यो गाउने त बुढो भइसक्यो होला भन्ने मलाई त लागेको थियो अनि होइन।
हजुर, हो त्यही त।
अहिले नरेन्द्र प्यासी को दिनचर्या कसरी बित्दैछ?
अहिले पनि मेरो त अब सङ्गीतमै बिताइरहेको छु भनौँ न, एक प्रकारले कहिले कम्पोज गरेर हुन्छ, कहिले गाएर हुन्छ, त्यसरी गरिरहेको छु, सङ्गीतमा व्यस्त छु हजुर।
सङ्गीतमै व्यस्त हुन्छ। गीत सङ्गीतमा लागेर बाँच्न र बचाउन सकिन्छ?
अब यो चाहिँ अब यहाँले राम्रो कुरा गर्नुभयो। यहाँ चाहिँ कस्तो छ भने अब नाम मात्र चलेर भएन, घर चल्नु पऱ्यो होइन।
हो,
त्यसले गर्दा त्यो नामले दाम आउने भइदिए भिन्ने कुरा हुन्थ्यो, तर नेपालको परिस्थितिमा पहिलाभन्दामा पहिला हामी 30 रुपियाँ गाउँथ्यौँ रेडियो नेपालका, अब त्यो अवस्था छैन अहिले। 30मा पछाडि कतिवटा सुन्न पनि आइसक्यो अहिले। त्यसले गर्दाखेरि अब पहिलाको अवस्था छैन, धेरै नै अब इम्प्रुभ छ पहिलाभन्दा होइन। अब अहिले तपाईँले भने जस्तो महोत्सव हुन्छ, कहिले के हुन्छ होइन, रेकर्डिङमै हुन्छ। त्यसमा पनि अलिकति नाम भयो मात्र हो, नाम भएन भने त्यो पनि फेरि छैन होइन। हामी त अब जागिरी मान्छे होइन, हामी अब त्यही गाएरै केही आयो भने त्यसबाट मात्र हो हामीले घर चलाउनु पर्ने। त्यसले गर्दाखेरि अलिकति अब पहिलाको भन्दा केही सुधार छ, तर यतिले गरेर पुग्दैन कलाकारलाई जस्तो लाग्छ मलाई।
पुग्दैन।
हजुर,
नरेन्द्र प्यासी अहिले यो स्थानमा आउनुको चाहिँ भित्री रहस्य के छ? तपाईँले स्ट्रगलहरू गरेरै आउनु भएको छ सम्भवतः, त्यत्तिकै त यहाँसम्म आइपुग्नु भएको छैन।
त्यतिकै त कहाँ आइपुगिन्छ र होइन भन्नु त। यहाँसम्म आउनु म हेर्नु त त्यत्रो काठमाडौँदेखि आउनु पऱ्यो नि त होइन।
तपाईँले प्लेन टिकट काट्नुभयो होला, त्यहाँदेखि त्यहाँ आइपुग्नुभयो।
होइन, कति चिज छ नि त। अनि अझ बसमा आयो भने अझ लामो लाग्छ, हिँडेर आयो भने अझ लामो लाग्छ होइन। एउटा कस्तो भने मान्छेले अब भनौँ न, यो एउटा बोर्ड देखिन्छ होइन, कस्तो ठुलो कस्तो मजाको यो भनेर मजाले भन्छ नि, तर अब त्यसको पछाडि अब उसलाई गोडमेल गर्न कति चाहिन्छ नि त। यो कति दिन पहिला सानो ल्याएर उमाएर त यत्रो भयो त, एकैचोटि ल्याएर यत्रो त हुँदैन नि त होइन। जुन मेरो नाम पनि बनाउन मैले पनि धेरै कसरत गरेँ, धेरै गोडमेल गरेँ। अहिले मेरो यो ठाउँमा आउँदाखेरि बल्ल नरेन्द्र प्यासी भएँ म अहिले।
जस्तो विगतलाई फर्केर हेरौँ न, तपाईँ यो गीत सङ्गीतको दुनियाँमा हुनुहुन्छ, विगतमा अहिलेको जेनेरेसनलाई त्यो शिक्षा पनि होस् होइन, खास गरी गीत सङ्गीतमा लाग्दाखेरि र लाग्नको लागि चाहिँ के के गर्नु, खुड्किलाहरू पार गर्नु पर्दो रहेछ एउटा सफल गायक बन्न, एउटा सफल सङ्गीतकार बन्न, तपाईँको जीवनको पाठ कस्तो छ?
हजुर हजुर। मैले अघि नै यहाँलाई भने अब 30 वर्षदेखि अहिलेको उमेरसम्म आउँदाखेरि मैले कति चाहिँ अब पापड बेलेँ होला भन्ने कुरा त्यो मलाई मात्र थाहा छ होइन। अब कतै गएर प्रोग्राममा यसो नाम होस् भनेर सानो स्टेजदेखि लिएर ठुलो स्टेजसम्म गएँ म होइन। ठुलो स्टेज त धेरै अब त्यो पछिको कुरा हुन्छ, त्योभन्दा त पहिला त अब सानो स्टेजबाट जानु पऱ्यो नि। त्यो सानो स्टेजमा पनि चान्स पाउनलाई धेरै स्ट्रगल गर्नु पऱ्यो, किन त्यो सानो पाएपछि नै अनि ठुलो स्टेजमा गइन्छ नि त होइन। यो मान्छे त अस्ति त्यो सानो स्टेजमा गाइरहेको पनि देखाएको थिएँ, यसले राम्रो गरिरहेको थियो भने अनि ठुलो स्टेजमा अफर आउँछ। त्यसो गर्दै गर्दै धेरै अब उतार चढावहरू भयो भनौँ न सङ्गीतमा।
तर यसमा चाहिँ कस्तो हो भने अब अलिकति धैर्य, अनुशासन धेरै कुरा छ यसमा। अब एकैचोटि मान्छे त माथि तल्ला जाँदा पहिलो तल्लाबाट त चढ्नै पऱ्यो नि होइन। त्यो माथिसम्म जानलाई त धैर्य पनि हुनु पऱ्यो, आफ्मा बल पनि हुनु पऱ्यो, आफ्मा क्षमता पनि हुनु पऱ्यो। त्यो सबै कुरा भएपछि मात्र त्यहाँ पार गर्न सकिन्छ।
जस्तो इच्छा शक्ति हुँदाखेरि हुन्छ, जस्तो तपाईँ मसँग एउटा सोच छ, म गाउँछु भनेर इच्छा शक्ति चाहिँ भएर चाहिँ म अगाडि बढेँ भने सफल हुन सकिन्छ?
हजुर, होइन, इच्छा शक्ति पनि हुन्छ। अब त्यसको अलावा तपाईँलाई अब आत्मबल पनि डर हुनुपर्छ। कसैले गीत सुनायो भन्दाखेरि डराएर थरथर कामेर त भएन नि होइन। डाक्टरले पनि होइन, होइन डर भने आफ्नो ठाउँमा छ।
डर लागिहाल्छ त मान्छेलाई। जस्तो तपाईँलाई चाहिँ 8 वर्षको उमेरमा जाँदाखेरि तपाईँले अघि पनि भन्नुभयो रातो बत्ती त बलिहाल्छ भित्र त,
हजुर, तर त्यसलाई अलिकति संयमताले चाहिँ अगाडि बढ्नुपर्छ।
कसरी चाहिँ त्यसलाई
अब त डराइरह्यो भने त गाउनै सकिएन नि।
जस्तो गीत गाउँदाखेरि कसरी चाहिँ आफूलाई कन्ट्रोल गर्ने?
कसरी कन्ट्रोल गर्ने भने उसले पनि गाएको छ भने उसले त गाउन सकिरहेको छ, मैले किन नसक्ने? त्यो एउटा प्रेरणा हुन्छ नि त एउटा कसैको नि। त्योभन्दा अगाडि पनि कसैले गाइरहेको थियो नि त, म त त्यो त हेरिरहेको थिएँ नि त होइन। त्योभन्दा उता उसले पनि डर भनिरहेको थियो, उसले फेरि अर्कोलाई हेरिरहेको हुन्थ्यो होइन। पहिला डर हुन्छ, पछि अब त्यस ठाउँमा नगइकन अब पोखरीमा पनि कसैले अब हाम फाल्ने बित्तिकै हुँदा त्यो बच्नको लागि पनि पौडी खेलिन्छ नि त, त्यो पनि त्यस्तै हो, त्यो पनि एउटा।
जस्तो नि एउटा गायकले गीत गाउँदा प्रस्तुत गर्दाखेरि, जस्तो तपाईँले नै प्रस्तुत गर्दाखेरि कसरी प्रस्तुत गर्नुहुन्छ आम दर्शकलाई?
हजुर,
तपाईँ आत्मबल कसरी बढाइराख्नु भएको हुन्छ? तपाईँ गीतको भावनामा डुब्नुहुन्छ गाउँदा?
सबभन्दा पहिला त हजुर, पहिला त म आफू डुब्नुपर्छ त्यसमा। त्यो नडुबिकन अब म जुन अब एउटा प्रस्तुतकर्ता नै डुब्न सकेन भने त अरू श्रोता कसरी डुब्छ फेरि होइन।
हो, मैले
हामी भन्छौँ आहा कस्तो डुबेर गायो मान्छेले बा भन्छौँ नि त त्यो, किनभने ऊ डुबेको भाव हेरेर अनि ऊ डुब्छ नि त।
हो,
त्यो त समात्न पऱ्यो नि, पहिला आफै डुब्न सकेको छैन अनि अर्कोलाई कसरी डुबाउँछ?
जबरजस्ती डुबाउनु त भएन।
डुबाउनु त कुरा भएन नि, त्यो त सजाय भयो भने मात्रै डुबाइदियो त्यो त त्यत्तिकै मन्त्रमुग्ध पारेर डुबाउने भन्ने कुरा त अर्को एउटा मनले एउटा भनौँ न त्यत्रो मान्छेको मन मस्तिष्कमा जित्ने भन्ने कुरा त पहिला आफै डुबेर चाहिँ त्यसमा आफैले इन्जोय गर्नुपर्छ त्यो म्युजिक। त्यो गरेपछि अनि बाँकी मान्छेले चाहिँ उ गर्छ।
मैले अघि प्रश्न गरेको थिएँ तपाईँलाई, जस्तो स्ट्रगलको कुरा, स्ट्रगल सँगसँगै तपाईँले आफ्नो धैर्यता, निरन्तरता, लगनशीलता यो क्षेत्रमा लगाएको कारणले गर्दा यहाँसम्म आइपुग्नु भएको छ।
हजुर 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 हजुर
जस्तो मैले गीत सङ्गीतको प्रशिक्षणको कुरा पनि जोडेको थिएँ होइन, जस्तो तपाईँले गीत सङ्गीतको विषयमा त्यस्ता प्रशिक्षणहरू पनि गर्नुभयो, लिनुभयो पहिला?
हजुर हजुर हजुर। मैले लिएँ। मैले त्यो चाहिँ अब पहिला भने त्यो 8 वर्षको उमेरमा होइन कि, मैले 41 सालमा चाहिँ अब श्रद्धेय गुरु स्वर्गीय अमर गुरुङ सरसँग मैले पहिलो यो साङ्गीतिक शिक्षा चाहिँ मैले लिएँ उहाँसँग।
अहिलेसम्म तपाईँले गीतहरू कतिवटा, कस्ता कस्ता गीतहरू गाइसक्नु भएको छ?
मैले अब फिल्मको पनि गाएँ, राष्ट्रिय गीत गाएँ, भजन गाएँ है, सबै गरेर त्यो 4-5 चाहिँ गाइसकेको छु मैले।
400-500वटा।
हजुर,
कति वर्षको हुनुभयो अहिले?
अहिले म 54 वर्ष भएँ, 54 भएँ।
54 वर्ष। तपाईँ पहिलो गीत रेकर्ड गर्दाखेरि 8 वर्षको उमेर हुनुभयो, 4-5 वर्ष गाइसक्नुभयो।
हजुर हजुर।
धेरै विधामा गाउनु भएको छ, तीमध्ये तपाईँ अलिक गजलमय गीतहरू
गजल पनि गाएको छु मैले।
होइन, गजल प्रेम भावका गीतहरू गाउँदै आउनु भएको छ।
हजुर हजुर।
कुन गीत गाउँदाखेरि चाहिँ तपाईँलाई साह्रो अप्ठ्यारो परेको थियो?
मलाई सबभन्दा गाह्रो भने यही के भुल भयो प्रिया गाउँदाखेरि नै अप्ठ्यारो भएको थियो। यो धेरै अप्ठ्यारो गीत छ यो, यसको बनावट चाहिँ निकै अब जटिल छ भनौँ न एक प्रकारको।
साह्रो अप्ठ्यारो।
हजुर।
त्यसपछि अरू गीतहरू?
अरू गीत त गाएँ मैले, अरू पनि अब त्यस्तो अब त्यो गीतको बनावट अनुसार हुन्छ, कुनै कुनै त्यस्तै खालको हुन्छ कम्पोजिसनहरू होइन। अब सङ्गीतकारले कस्तो हिसाबले बनाउनुहुन्छ, कुनै अब सजिलो गीत अब मैले अब कति 15-20 मिनटमा पनि मैले रेकर्डिङ गरेर हिँडेको छु त्यो गीतहरू, त्यो आफूलाई सजिलो लाग्ने गीतहरू। अब कति गीतहरू चाहिँ अब कम्पोजरले अलिक गाह्रो बनाउनु भएको हुन्छ, अब त्यसलाई चाहिँ अब कसरी चाहिँ निभाउने अब होइन। कोही 2-4 चोटि प्र्याक्टिस गरेर नै आउने हुन्छ, कोही अब 10 चोटि प्र्याक्टिस गरेर नआउने हुन्छ कुनै चाहिँ। त्यो गीतको आफ्नो आफ्नो स्तर हुन्छ भनौँ न, त्यस्तो खालको चाहिँ।
400-500वटा गीत गाइसक्नु भएको छ, तपाईँलाई मन परेको गीत चाहिँ कुन हो?
मन परेको थुप्रै छ। अब भन्छ नि मान्छेले आफ्नो, तपाईँ अब आफ्नो छोराछोरी सब छोराछोरी सबै चाहिँ आफूलाई प्यारो लाग्छ भन्छ नि त होइन।
आफैलाई हुन्छ नि मन परेको, सबै मन परेको छ, प्यारो लाग्छ।
त्यस्तै अब गीतमा पनि छ त्यस्तो गीतहरू जुन एकदम मिठो मिठो गीतहरू पनि मैले गाएँ होइन। प्रायः जसो अब म एक प्रकारले भाग्यमानी सम्झिन्छु, मलाई राम्रो राम्रो गीतहरू परेको छ मेरो भागमा, त्यसले गर्दाखेरि सबै गीतहरू श्रोताले मन पराइदिनु भयो, हिट भएको छ मेरो गीतहरू। मैले प्रेमको र भनौँ न एउटा संयोगान्त वियोगान्त दुइटै मैले गाएको छु यस्तो गीतहरू।
नरेन्द्र प्यासीले यो क्षेत्रसम्म आउँदाखेरि सफलतै सफलता पाएको छ गीत सङ्गीतमा।
होइन, मैले यहाँलाई अघि नै भनेँ नि, त्यो असफलता त मान्छे देख्दै देख्दैन, सफलता मात्र देख्छ नि त होइन। त्यसले गर्दाखेरि अब यही अघि नै मैले यो बोटको कुरा गरेँ, यो एकैचोटि यत्रो झाँगेर फलाइमा देख्यो, त्योभन्दा अगाडि त ऊ पनि कति गोडमेल गरेर यो ठाउँमा आइपुग्यो नि त। अहिले चाहिँ अब भनौँ न, अब सफलता मात्र देख्यो, त्यो असफलता हुँदाखेरि कसैले पनि देखेन नि त, मान्छे सबै अगाडिमा आएको मात्र देखिन्छ नि होइन। अब भनौँ न एक प्रकारले म असफलता भए यहाँ इन्टरभ्यू दिनु पनि म आउनु सक्दिनँ होला, त्यो पनि एउटा सफलताकै चिन्ह भनौँ न होइन।
भनेपछि नरेन्द्र प्यासीले यो गीत सङ्गीतको क्षेत्रमा लागेर पायो के गुमायो के? पाउनु त अहिले अब दर्शक चाहिँ श्रोताको मनमुटुमा हुनुहुन्छ नरेन्द्र प्यासी होइन, तपाईँको यो गीत सङ्गीत।
हजुर हजुर
अब कहिलेकाहीँ मान्छेलाई फ्रस्ट्रेसनका कुराहरू पनि हुन्छ है, गीत सङ्गीत क्षेत्र र अब यो चाहिँ एक खालको होइन पीडादायी क्षेत्र पनि हो, किनभने भने जति आर्थिक स्रोत नहुने यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसनका सोचाइहरू पनि आउँछन् मान्छेको जीवनमा।
अब मैले अघि नै यहाँलाई भने नि, त्यसमा अब धैर्यको जोसँग धैर्य हुँदैन त्यो फ्रस्ट्रेसन हुन्छ त्यो। अब गर्नुपर्छ, यो गर्दै जान्छ। मैले भने सुन्दरता, निरन्तरतामै सुन्दरता छ होइन। निरन्तरता दिएपछि अनि त्यो सुन्दरता हुन्छ नि त। बिना निरन्तरता त सुन्दरता हुँदैन। किन मैले त्यो अवस्थादेखि यो अवस्थासम्म मैले निरन्तरता दिएर त अहिले केही न केही सुन्दरता आयो नि त होइन। अब त्यो हुन्छ, कहिले कहिले फ्रस्ट्रेसन हुन्छ, नआउने होइन। अनि यहाँले भने जस्तो कति कुराहरू गुमाउनु, म अब स्कुलमा फर्स्ट भएको थिएँ म क्लासमा पनि। अब मेरो पढाइ त्यस्तै भयो, पछि गएर अलि मेरो आर्थिक हिसाबले गर्दाखेरि बुवामा सानोमा बित्नुभयो, त्यसको कारणले गर्दाखेरि मैले धेरै उच्च शिक्षासम्म हासिल गर्न पाइनँ। तर मेरो उच्च शिक्षा हासिल गर्ने साथीहरूले मेरो डाहा गर्छन् फेरि। अनि मैले केही चिज पाउन केही चिज गुमाएँ मैले होइन। अब मेरो नाम आउँछ टिभीमा, उनीहरूको नाम आउँदैन होइन। उनीहरू अब भनौँ न अहिले अब एमएससी गरेर कोही डक्टर भइसके, कोही के के भइसक्यो, उनीहरूले अहिले पनि कुरा गर्छन् क्या। अब कुराहरू त सालेको नाम आइरहन्छ रेडियोमा, हामी यत्रो चिरफार गर्छौँ, मान्छेलाई यत्रो बसाउँछौँ, हाम्रो नाम आउँदैन भन्छन् कि। त्यो हुँदाखेरि त म ठिकै रहेछु जस्तो लागेर आउँछ कि त्यो। अब किनभने यो लाइन भने अर्कै हो नि। म त पढेर डक्टर बन्न सकिँदैन, तर पढेर कलाकार बन्न सकिँदैन। यो अद्भुत एउटा लाइन हो कि यो चाहिँ, त्यो भगवान्कै दिएन हो, माथिबाटै लिएरै आउनुपर्छ यसमा चाहिँ।
तपाईँको उद्देश्य गीत सङ्गीतमै थियो?
होइन, उद्देश्य म यो गर्छु भन्ने त थिएन। अब कोही पनि मान्छेले पहिला त हबी भन्छ, त्यो पछि मान्छेलाई पेसामा बदलिन्छ नि त। हरेक व्यक्तिको लाइफ त्यस्तै खालको हुन्छ नि। मेरो पनि त्यस्तै भयो भनौँ। म अब यसमा गाउँदै आएँ, गाउँदै आएँ, गाउँदै पछि अब रेस्टुरेन्ट पनि गाउन थालेँ, रेस्टुरेन्टमा पेसागतले गाउन थालेँ। अब त्यतिखेर पेसागत रूपमा गाउने भनेको होटलको सिङ्गरै हो खास चाहिँ, किन हामीलाई तलब तोकेको हुन्थ्यो, त्यसरी गाइन्थ्यो नि त।
अहिले तपाईँलाई के लाग्छ नेपाली गीत सङ्गीत कुन मोडमा जाँदैछ?
यो अब यहाँले पनि हेर्नु भयो होला त्यो होइन। अब किन हामी त तिन चारजना कलाकार हुन्छौँ एक प्रकारले, तर सुन्ने श्रोता त धेरै हुन्छ नि त होइन। अब उहाँहरूले नै मूल्याङ्कन गरिरहनु भएको यो कुन मोडबाट कुन मोडमा गइरहेछ, पहिला धरान कस्तो थियो, धरान कस्तो भयो, त्यो पनि हेर्नु भयो होला नि। भिडभाड होइन, भिडभाड एकदम, अब गाडी त्यति कुदिरहेको, टेम्पो कुदिरहेको, मोटरसाइकल कुदिरहेको, त्यसमा मान्छे फेरि कुदिरहेको हरेक छ नि त होइन।
आधुनिक सहर बन्दैछ।
पहिला यो धरान अब यसो कल्पना गर्नुहोस्, तपाईँहरू त यहीँ जन्मेर हुर्किया मान्छे, कस्तो थियो धरान, हेरे हेरे यो धरान चाहिँ कहाँबाट पुग्यो, फेरि कहाँ गयो होइन। सङ्गीत पनि पहिलाको सङ्गीत कस्तो थियो, अहिले सङ्गीत देखिहाल्नु भएको छ। भिडभाडहरू मान्छेलाई अहिले सुपर हिट हुनुपर्ने, अहिले गायो भरे ए चलेर एकदम बगाड फाड हिँड्नुपर्ने, अहिले जमाना त्यस्तो भयो, एकदम फास्ट फुड जस्तो नि त्यस्तो भयो कि अहिले सङ्गीत।
भनेपछि यो चाहिँ समय परिस्थिति अनुसार चाहिँ गीत सङ्गीत पनि बदलिँदैछ।
हजुर, बदलिँदैछ। अब त्यस्तै देखिरहेको छ नि त हामीले।
मागै कमजोर छ।
पहिला गीत सुनेर अब टाउको हल्लिन्थ्यो, अब अहिले गीत सुनेर खुट्टा हल्लिन्छ भनेपछि अब त्यो टाउको किन हल्लियो सङ्गीतमा र खुट्टा किन हल्लियो भन्ने कुरा त्यहीँबाट पनि अवगत हुन्छ, यो सङ्गीत कहाँबाट कहाँ पुगेको रहेछ भन्ने कुरा।
नरेन्द्र प्यासीलाई जस्तो राज्यको तर्फबाट चाहिँ कस्तो चाहिँ सम्मानहरू प्राप्त भएको छ? राज्यले कसरी हेर्छ नरेन्द्र प्यासीलाई? एउटा नरेन्द्र प्यासी एउटा सिङ्गो एउटा व्यक्ति मात्रै होइन, गीत सङ्गीतको एउटा हस्ती पनि हो।
हजुर,
के छ?
अब यसमा राज्यले राम्रोसँग हेरिरहेको छ, तर राज्यमा बस्ने मान्छेहरूले चाहिँ अलि हेर्न सकेका छैन जस्तो लाग्छ मलाई। भन्छ नि तपाईँ नेपालले हेर्ने हो भने नेपालमा जसले व्यवस्था हेर्ने मान्छे, त्यो व्यवस्था हेर्ने मान्छेले चाहिँ हेर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि अब देखिरहनु भएको छ कति अब आफ्नै हिसाबले कुनै अब हाम्रो भनौँ न एउटा स्थायी जागिरी छैन, कलाकारलाई एउटा छुट्टै जागिरी यता भयो भने राम्रो हुन्छ नि एक प्रकारले। हामी त्यहीँ सङ्गीत सिर्जना गर्छौँ, त्यहीँ रमाउँछौँ, किन त्यो भयो भनेको चिज त आफ्नो लागि होइन नि त, हामीले त बाँच्ने आधार हुन्छ।
बाँच्ने आधार हुन्छ।
यो त एउटा हामी भनेको पब्लिकको प्रपर्टी त हो हामी, होइन? हामी दुई चार ताली यसो बजाइदियौँ क्वाक्क नाक फुलाएर हिँड्ने जात त हो नि हामी कलाकार भने, होइन भन्नुहोस् त। त्यसको अलावा त हामीले के पनि हेरेनौँ नि। तर त्यसको अलावा धेरै चिज छ, अब जस्तो रोयल्टीको कुराहरू आउँछ, यसमा राज्य व्यवस्थापनले पनि अलिकति राम्रोसँग हेरिदिएको खण्डमा हामीलाई पछिसम्म भनौँ हाम्रो पेन्सन भनेको त्यही नै हो, हामीले पाउने त्यो रोयल्टी भनेको पेन्सन त हो नि। हामीले जागिरबाट पेन्सन त पाक्दैन हामीलाई, होइन? भोलि पर्सि त अब यही अहिले म 54 छु भने भोलि अब 8-10 वर्षपछि म गाउन सक्दिनँ, अब गाउन नसकेपछि के पनि नहुने त भनेपछि त्यो पेन्सनको रूपमा त्यो एउटा रोयल्टी पाउनु पायो भने त राम्रो हुन्छ नि त। हामीले पाउने चिज भएर त्यो व्यवस्था गरिदिनुपर्छ।
त्यो व्यवस्था गरिदिनु पर्छ। राज्य पक्षबाट अथवा सरकारले गीत सङ्गीतको क्षेत्रलाई अझै पनि समेट्न सकेको छ।
हजुर, राम्रो व्यवस्थापकहरूले राम्रो व्यवस्था गर्न सक्छन्।
अनि तपाईँहरूको त अब अहिले पछिल्लो समय राज्यको पुनर्संरचना यावत कुराहरू आइसकेपछि आफ्नो कला पेसा व्यवसायको चाहिँ हकहितको लागि भनेर चाहिँ कलाकार सङ्घ के सङ्घ होइन, अब जेसँग सम्बन्धित छ त्यस्तो सङ्घ संस्थाहरू गठन भएको छ।
हजुर हजुर,
त्यस्ता सङ्घ संस्थाहरू मार्फत यहाँहरूले चाहिँ सरकारको ध्यान आकर्षण गराउनु भएको छैन?
गरिरहेछ अहिले, कति डेलिगेसन पनि गइरहेछ।
जस्तो तपाईँहरूको के हो माग खास गरी?
माग त्यही रोयल्टी पाउनु पऱ्यो, जति अब रेस्टुरेन्टमा गीतहरू बज्छ, गाडीमा गीत बज्छ, ठाउँ ठाउँमा गीतहरू बज्छ नि त हाम्रो, त्यो गीत बापत बजे बापत चाहिँ रोयल्टी पाउनुपर्छ भन्ने हामीले आवाज उठाइरहेछौँ।
उठाइरहनु कारण कतिको भएको छ? जस्तो यो गीत जस्तो एफएम रेडियोहरूले अथवा बजाए बापत चाहिँ रोयल्टी बापत अथवा कुनै गीतको पैसा तिर्नुपर्छ वार्षिक रूपमा भन्ने एउटा प्याकेज पनि बनाएको छ,
हजुर हजुर, अहिले चाहिँ एफएममा मैले अब पैसा पाएको भने अब यो कान्तिपुर एफएमबाट बाहेक अरू एफएमबाट पैसा पाएको छैन, छैन छैन, त्यो दिएको छैन अहिलेसम्म।
छैन अरू? तर चाहिँ देशैभरका रेडियोबाट त कलेक्सन गर्छ।
तर पाउनु त पर्ने हो खास। त्यो चाहिँ अब कसरी गरेको छ भने अब तीबाट दिने भन्दा पनि अहिले प्रस्तोता समाज भन्ने उ गरेको छ, अनि त्यहाँ जति पनि बजेको गीतहरूको मूल्याङ्कन अनुसार अब कतिचोटि बज्यो के बज्यो त्यो चाहिँ अब लेखाजोखा चाहिँ अनि यहाँ प्रस्तोता समाजमा पठाएपछि त्यहाँबाट चाहिँ हामीले कलेक्ट गर्छौँ पैसा।
जस्तो ठ्याक्कै त्यो तोकेकै चाहिँ तपाईँको हात लाग्छ कि काटेर चाहिँ चुम्दै चुम्दै
त्यसमा ट्याक्स पनि तिर्नुपर्छ हामीले, ट्याक्स काटेर हामीले लिइरहेछौँ, त्यो काटेर अनि पाउँछौँ हामीले।
ट्याक्स त काट्नु पर्छ, जस एकमुष्ट पाउनुहुन्छ। अझै के गर्नुपर्छ त्योदेखि अलावा यो गीत सङ्गीतको क्षेत्रमा लाग्नेहरूको वास्तविक जीवनलाई अगाडि बढाउनु?
यसमा भनौँ न पहिला पहिला अब कम्पनीहरूले पनि अलिक पाइरेसी गर्यो होइन, कति कुराहरू यसमा अब हामीले निकाल्दाखेरि त्यतिखेर अब हामीले पायो नपाएको होइन, अब त्यो अब जति पनि हाम्रो कन्ट्याक्टमा साइन भयो त्यति अनुसार मात्र पायो। अब यो हामीले बाहिर पनि लगेर बेच्छौँ, यो पनि तपाईँलाई दिन्छु भन्नेको चाहिँ भएन हामीले, त्यसले गर्दाखेरि त्यसको चाहिँ पाएनौँ। तर हामीले चाहिँ त्यो पुरै नै अब कपिराइट चाहिँ दिएको हुनाले जतिमा हामीलाई अब मोलतोल भएको त्यति मात्र पायो हामीले पैसा।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। देश विदेश पनि तपाईँ गीत सङ्गीतको क्षेत्रमा त हिँडिराख्नु भएको छ,
घुमेँ मैले धेरै देशहरू घुमेँ,
धेरै देश भन्नाले कहाँ कहाँ पुग्नु?
अब युरोप पनि घुमेँ मैले, थुप्रै देशमा घुमेँ होइन। अब जापान गएँ, अनि अरू कतार गएँ, बाँकी अब अमेरिका, जर्मन यता धेरै घुमेँ मैले।
अबको भविष्य नरेन्द्र प्यासीको योजना के छ भविष्यको?
भविष्यको योजना त अब त्यही नयाँ नयाँ गीतहरू गरौँ होइन, श्रोता समक्ष आउँ भन्ने एउटा त्यही मात्र हो मेरो त, अरू खास के हो
नेपथ्यबाट आउने कि फुत्ते फेरि आउने बाहिर?
होइन। अब फुत्तै आयो भने झ्वाट्टै डराउनुहुन्छ उहाँहरू भनेर बिस्तारै आउने अब।
त्यस्तो डर लाग्दो हुनुहुन्न होइन?
हजुर
यति मात्रै हो दर्शक र श्रोतालाई नरेन्द्र प्यासी कस्तो कस्तो भन्ने अन्यलता नहोस्।
हजुर,
नरेन्द्र प्यासी भन्ने बित्तिकै आँखामा झलझल्ती आओस्, जसरी तपाईँको गीत चाहिँ मनमुटु चाहिँ सबै मस्तिष्कमा आउँछ।
चल चल त्यो हुन्छ भने। हजुर
तपाईँलाई म दुई तिनवटा अप्सन दिन्छु, त्यो अप्सनमा एउटा अप्सन रोजिदिनुहोस् है प्लिज।
हजुर हजुर
रोज्दाखेरि जस्तो 1 नम्बर परिवार,
हजुर
2 नम्बर गीत सङ्गीत,
हजुर,
3 नम्बरमा समाज।
म सबभन्दा पहिला त अब गीत सङ्गीतै हेर्छु। गीत सङ्गीतबाट अनि परिवार बन्छ, परिवारबाट अनि समाज हुन्छ। पहिलो प्रायोरिटी त म गीत सङ्गीतलाई नै दिन्छु।
गीत सङ्गीतलाई तपाईँको जीवनमा त्यो छ अनुभव।
हजुर, त्यस्तो। हजुर,
अब जाँदा जाँदै आम श्रोता र दर्शकलाई बताइदिनुहोस् नरेन्द्र प्यासी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम जति पनि यो टिभी हेरिरहनु भएको उहाँलाई नमस्कार। हुन त अघि नै नमस्कार गर्नु पनि मैले पछि गरेँ, अब यो यसको लागि म माफी चाहन्छु। र म यहाँ धरान आएको उसमा चाहिँ एउटा लाइभ एउटा सानो एउटा गाइदिन्छु, यहाँलाई निकै मन पराउनु भएको। मेरो नाम नै यहाँहरूको नाम मुखबाट नआएको भए त मेरो नाम पनि हुन्थेन खासै भन्यो भने। त्यसले गर्दाखेरि चाहिँ म यहाँहरू समक्ष एउटा मेरो यहाँले मन पराइदिनु भएको गीत, मलाई पनि मन परेको गीत एउटा सानो सुनाइदिन चाहन्छु म। अझ यस गीतमा चाहिँ अब भनौँ न, यहाँहरू बिना बाँच्न पनि सक्दिनँ भने जस्तै छ यसमा, अलिक बुझ्नेलाई चाहिँ यो गीत चाहिँ त्यस्तै खालको छ। तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ, फुल बिनाको बासना सोच्नसम्म नि म सक्दिनँ, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मर्न म सक्दिनँ, तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ। यहाँहरूको माया बिना म सोच्नसम्म नि सक्दिनँ।
हवस् त, अत्यन्तै कुराकानी मिहिन ढङ्गले रमाइलो पक्षले अगाडि बढ्दा बढ्दै समयको पाबन्दी अगाडि बढेको पनि हामीले पत्तै पाएनछौँ। नरेन्द्र प्यासी वरिष्ठ गायक एवं सङ्गीतकारलाई यो स्टुडियोमा रहेर हामीले कुराकानी गऱ्यौँ। हामी फेरि फेरि यस्ता व्यक्तित्वहरूसँग बेला बेला भेट हुने बाचासहित आजका विशेष अतिथि वरिष्ठ गायक एवं सङ्गीतकार नरेन्द्र प्यासीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
हस्, धन्यवाद।